चाहन्छु। सिक्किम सरकारको सूचना तथा जनसम्पर्क विभाग साथै प्रेस क्लब अफ सिक्किमको संयुक्त तत्वावधानमा आयोजित राष्ट्रिय प्रेस दिवस 2025 साथसाथै पुरस्कार वितरण एवं अभिनन्दन समारोह 2025 को यो महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सिक्किम सरकारका धर्म विभाग, एजुकेसन डिपार्टमेन्ट अनि पीएचई डिपार्टमेन्टका माननीय मन्त्री श्री सोनाम लामाज्यू, उपस्थित सिक्किम सरकारका शिक्षा विभाग, खेलकुद विभाग अनि कानुन विभागका माननीय मन्त्री श्री राजु बस्नेतज्यू, सिक्किम सरकारका माननीय मन्त्री कृषि बागवानी अनि पशुपालन विभागका माननीय मन्त्री श्री पूरन कुमार गुरुङज्यू, उपस्थित गेजिङ बर्मेक निर्वाचन क्षेत्रका माननीय विधायक एवं सिक्किम सरकारका सल्लाहकार श्री लोकनाथ शर्माज्यू, यस महत्त्वपूर्ण कार्यक्रममा उपस्थित सिक्किम सरकारका पूर्व मन्त्रीगण, सिक्किम विधानसभाका पूर्व विधायकगण, उपस्थित सिक्किम सरकारका मुख्यमन्त्रीका आदरणीय सल्लाहकारगण, मुख्यमन्त्रीका राजनीतिक सचिवगण एवं अतिरिक्त राजनीतिक सचिव अनि हाम्रो माझमा केही पछिबाट आउनुहुने सिक्किम सरकारकी ग्राम विकास विभागकी आदरणीय सल्लाहकार एवं बुर्तुक निर्वाचन क्षेत्रकी विधायक श्रीमती कला राईज्यू, सूचना तथा जनसम्पर्क विभागका माननीय सल्लाहकार श्री सुखबहादुर लिम्बुज्यू, सिक्किम फिल्म बोर्डका माननीय सल्लाहकार श्री टाँसी छिरिङ भुटियाज्यू, सूचना तथा जनसम्पर्क विभागका माननीय अध्यक्ष श्री असित राईज्यू, आइपिआर विभागका ओएसडी श्री पेमा चुल्टिम भुटियाज्यू, गान्तोक जिल्लाका जिल्लाध्यक्ष श्री बलराम अधिकारीज्यू अनि हाम्रो यस कार्यक्रममा आफ्नो समय खर्च गरेर दिल्लीबाट आउनुभएका हाम्रा अतिथि, यस कार्यक्रम में उपस्थित सिक्किम राज्य के अतिथि, respected co-founder Peak TV, India's prime time news anchor Shri Vedanta Agarwal ji, who is present here with us. Respected co-founder Peak TV India's award-winning prime-time journalist Miss Priyanshi Sharma ji, who is also present here. Respected founder, Digital Scholar and Eco VME Digital India's top AI coach Shri Saurav Jain ji, who is also present here with us. On behalf of the people of Sikkim and the government of Sikkim, I extend our heartiest welcome to you all, and I wish you all a very pleasant stay here in Gangtok, Sikkim. विशेष गरेर आज यस कार्यक्रममा आज सम्मानित अति आदरणीय पत्रकारहरू, उपस्थित सिक्किम सरकारका शिक्षा विभाग अनि साइन्स एन्ड टेक्नोलोजी विभागका आदरणीय प्रधान सचिव श्री सन्दीप ताम्बेज्यू, आयुक्त एवं सचिव शहरी विकास विभाग श्री जितेन्द्र राजेज्यू, सूचना तथा जनसम्पर्क विभागकी आदरणीय सचिव श्रीमती अन्नपूर्ण आले, साथै विभागीय अधिकारीगण अनि सम्पूर्ण कर्मचारीवर्ग, उपस्थित सिक्किम सरकारका विभिन्न विभागका आदरणीय सचिवगण, साथै विभिन्न विभागका आदरणीय कर्मचारीवर्ग अनि अधिकारीगण, विभिन्न महाविद्यालयका आदरणीय प्राचार्यगण एवं प्रधान अध्यापकगण, विभिन्न विद्यालयका आदरणीय प्राचार्यगण, अति आदरणीय शिक्षक शिक्षिकावर्ग, साथै प्यारे प्यारे विद्यार्थी नानीहरू, प्रेस क्लब अफ सिक्किमका आदरणीय अध्यक्ष श्री भीम रावतज्यू, आदरणीय कार्यकारिणी अध्यक्ष श्री समीर हाङ लिम्बुज्यू, प्रेस क्लब अफ सिक्किमका आदरणीय उपाध्यक्ष महासचिव आदरणीय श्री डीआर दुलालज्यू लगायत प्रेस क्लब अफ सिक्किमका अति आदरणीय सदस्य वर्गहरू, विभिन्न साहित्यिक एवं सामाजिक सङ्घ संस्थानबाट आउनुभएका प्रतिनिधिगण, उपस्थित विभिन्न मिडिया हाउसका आदरणीय पत्रकार महानुभावहरू, जर्नलिजम एवं मास कम्युनिकेसनसँग संलग्न आदरणीय बुद्धिजीवीवर्ग एवं विद्यार्थी भाइ बहिनीहरू, राष्ट्रिय प्रेस दिवस 2025 अनि विशेष गरेर पुरस्कार वितरण अभिनन्दन समारोह 25 को यो महत्त्वपूर्ण अवसरमा विशेष गरेर म पत्रकार साथीहरूलाई मनबाटै, मन राख्नु होइन, मनबाट नै म हार्दिक बधाई अनि म शुभकामना व्यक्त गर्न चाहन्छु। अनि उपस्थित सम्पूर्ण बुद्धिजीवी वर्गलाई, सम्पूर्ण अधिकारीगणहरूलाई म आफ्नो तर्फबाट म स्वागत पनि जनाउन चाहन्छु। हुन त राष्ट्रिय प्रेस दिवस आज होइन, 25 तारिक होइन, तर 16 नोभेम्बरको दिनै पर्दछ। तर केही व्यस्त भएकोले गर्दाखेरि अनि मैले अघिबाट नै समय मैले हाइकोर्टलाई दिएकोले गर्दाखेरि मैले 16 तारिकको दिन, यानि विभागले 16 तारिकको दिन यो कार्यक्रमको आयोजना गर्नु सम्भव भएन। हुनु त मैले त्यो दिन यदि प्रेस डेलाई नै मनाउनु हो भने मैले कसैलाई पनि कुनै पनि प्रभारी मन्त्रीलाई, कसैलाई पनि कुनै डिपार्टमेन्टको माननीय मन्त्रीलाई लो आज 16 तारिक नोभेम्बरमा प्रेस डे छ, तपाईँ जानुहोस्, म नभ्याउने हो र म चाहिँ अरू कार्यक्रममा व्यस्त हुन्छु होला, अनि तपाईँ गएर प्रेस डे मनाउँदा हुन्छ, यानि राष्ट्रिय प्रेस दिवसलाई है तपाईँले मनाउनुहोस्, मुख्य अतिथि गर्नुहोस् भन्दा हुने हो। तर मैले नै भने कि राष्ट्रिय प्रेस दिवस पत्रकारहरूको लागि एउटा सम्मान दिवस हो। उहाँहरूलाई सम्मान गर्ने, आदर गर्ने, उहाँहरूको जुन परिश्रम, उहाँहरूको खटाइलाई एउटा त्यो दिन है तपाईँको सम्मान गर्ने दिन हो। त्यसैले गर्दाखेरि म 16 तारिक नभए तापनि म 25 तारिक गरौँ, एउटा भव्यताको साथमा गरौँ अनि यसलाई हामीले मनाउँ भन्ने मैले विचार गरेँ अनि सरसल्लाह गरेँ विभागसँग अनि प्रेस क्लब अफ सिक्किमसँग पनि सल्लाह गरेर आज 25 तारिकको दिन, हिजोसम्म म व्यस्त थिएँ हामी र हामी हिजो मात्रै आइपुगेको आफ्नो राज्यदेखि बाहिरको टुरले गर्दाखेरि र आज 25 तारिकको दिन हामी यो राष्ट्रिय प्रेस दिवस हामी मनाउँदैछौँ। यसलाई तपाईँहरूले अनर्थ नलिनुहोला। हुन त यदि कुनै पनि कुरालाई बङ्गायो भने बङ्गिहाल्छ कि भन्न पनि सक्छ कसैले, किनभने आज त 16 त होइन त 25मा किन मनायो भन्न पनि सक्छ। तर हामी तपाईहरुलाई सम्मान जनाउनको निम्ति, तपाईहरुलाई मान सम्मान दिनको निम्ति, तपाईहरुले आजसम्म समाजलाई दिएको जुन है तपाईको महत्त्वपूर्ण कामहरू छ, त्यो कामलाई हामीले है तपाईको सम्मान दिनको निम्ति आज गरेको हो। र म यहाँ उभिएर धेरै कुराहरू गर्न मिल्दैन कि भनिन्छ इन्द्रको अघि स्वर्गको बखान गर्नु मिल्दैन, किनभने इन्द्रको राजा नै के अरे स्वर्गको राजा नै इन्द्र हो भनेदेखि राजाको अगाडि उसको आफ्नो राज्य आफ्नो देशको किन वर्णन गर्ने? किनभने आज प्रेस डे हो अनि आज नेसनल प्रेस डेको अवसरमा सम्पूर्ण हाम्रा प्रेससँग जोडेका ती बुद्धिजीवी महानुभावहरू यहाँ हुनुहुन्छ अनि विशेष गरी हाम्रा पत्रकार साथीहरू पनि हुनुहुन्छ र उहाँहरूको अगाडि मैले भन्यो भनेदेखि है एउटा सानो कुरा रहन्छ, त्यसले गर्दाखेरि म धेरै कुरा म तपाईहरुलाई राख्न चाहन्न, तर केही कुराहरू मैले राख्नुपर्ने कुराहरू म सरकारको पक्षबाट है मैले गर्नुपर्ने कुराहरू म तपाईहरुको समक्षमा राख्न चाहन्छु। केही समय तपाईले दिनुहोला, किनभने भनिन्छ नि समयको न त गियर पनि हुन्छ न त रिभर्स गियर पनि हुन्छ, किनभने गएपछि फर्किँदैन पनि अनि पर्खिँदैन पनि। त्यसले गर्दाखेरि म तपाईहरुलाई समय बेसी लिन चाहन्न। आदरणीय पत्रकार साथीहरू, विशेष गरेर अनि सम्मानित पत्रकार साथीहरू, प्रजातन्त्रले सरकारको फोक्सोबाट होइन, डेमोक्रेसीले सरकारको फोक्सोबाट होइन, स्वतन्त्र प्रेसको कलमबाट सास फेर्छ भन्ने भनाइ छ। किनभनेदेखि यदि सरकारको काम गराइहरू, सरकारले गरेका योजनाहरूलाई यदि तपाईहरुकै कलमबाट अघि आएन भनेदेखि त्यो जनताकोमा पुग्न सक्दैन, यो सत्य कुरा हो। त्यसैले आजको यो 21st सेन्चुरीमा पनि, आजको 21औं शताब्दीमा पनि प्रेस भनेको कतिको महत्त्वपूर्ण कुरा हो यो तपाईहरु सबैजनालाई थाहा छ, हामी सबैलाई अनुभव छ। र प्रेस भनेपछि हामी है बुझ्छौँ कि यो हाम्रो समाजको एउटा मूल खम्बा हो, जुन मूल खम्बाले गर्दाखेरि हाम्रो समाज, हाम्रो देश, हाम्रो राज्य, हाम्रो देश बाँचिरहेका छ। त्यसैले गर्दाखेरि आज म प्रेसलाई त्यो दृष्टिकोणमा हेर्छु, वर्तमान सरकारले हेर्ने गर्छ। किनभने यदि होइन भनेदेखि यदि हामीले प्रेसप्रति है पत्रकारहरूप्रति, अति आदरणीय पत्रकार साथीहरूप्रति यदि हाम्रो त्यस्तै विचार हुनु भनेदेखि यो 6 वर्षमा हामीले 25 वर्षको सरकार चलाएको छैन। हामीले खालि 6 वर्षभित्रमा हामीले तपाईहरुले मागेका मागहरू, तपाईहरुले इच्छा राख्नु भएको कुराहरू हामीले कतिसम्म हामीले पूर्ण गर्नु सक्यो त्यो तपाईहरु सबैजनालाई थाहा छ, सबैलाई थाहा छ। जुन कुराहरू 25 वर्ष अघिदेखि तपाईले मागिरहनु भएको थियो, तपाईहरुले सरकारलाई चढाइरहनु भएको थियो कि हामीलाई यो यो कुराहरू हामीलाई चाहिन्छ, हाम्रो सुविधाको निम्ति यो चाहिन्छ, हाम्रो निम्ति यो चाहिन्छ, हाम्रो सेक्युरिटीको निम्ति यो चाहिन्छ भन्ने कुरा थियो। तर 25 वर्षमा त्यो भएन, तर हामीले 6 वर्षमा हामीले त्यो पुरा गर्यौं। तपाईले हाम्रो वर्तमान सरकारलाई तपाईले 25 वर्षको सरकारसँग तुलना नगरेको राम्रो, किनभने हामी 6 वर्ष, अनि यो 6 वर्षभित्रमा पनि हामीले 2 वर्ष त वैश्विक महामारी कोभिड-19 को कारणले गर्दा हामीले काम गर्नु पाएन र खासै काम गरेको भनेको 4 वर्ष हो। र 4 वर्षमा हामीले लगातार रूपमा सिक्किमको विकास सँगसँगै, सिक्किमको प्रगति सँगसँगै, सिक्किमलाई अरू राज्यको तुलनामा अघि बढाउने कुरा सँगसँगै हामीले तपाईहरुको कुराहरूलाई पनि है अघि राखेर हामीले समाधान गर्ने कोसिस हामीले गर्यौं। विश्वभरि पत्रकारिताको आरम्भ सत्यको पक्षमा एक विद्रोहको रूपमा भएको कुरा तपाईहरुलाई थाहा छ। पत्रकारिता भनेको कुनै पनि नराम्रो कुरा भयो भने त्यसले पत्रकारिताले विद्रोह गर्छ, पक्का हो। अनि तपाईको चेन्ज ल्याउँछ भन्ने कुरो पनि यो पक्का हो है। भारतमा त प्रेस स्वतन्त्र संग्रामको मेरुदण्डको रूपमा स्थापित भयो। लोकमान्य तिलकको केसरीदेखि लिएर महात्मा गान्धीको यङ इन्डियासम्म पत्रिकाहरू तरवार र ढाल दुवै बने। हाम्रो सिक्किममा पत्रकारिताले आफ्नो पहिलो सुरुवात सन् 1957मा 1957मा कञ्चनजङ्घा पत्रिकाबाट लियो। तीनताका वरिष्ठ पत्रकार एवं दूरदर्शी नेता श्री काशीराज प्रधानज्यूद्वारा स्थापित, साथै श्री नकुल प्रधानज्यूद्वारा सम्पादित एउटा नेपाली मासिक पत्रिका थियो, पहिलो पत्रिका कञ्चनजङ्घा। र आज त्यहाँबाट सुरु भएर 1957 देखि सुरु भएर आज 2025 सम्म हामी आइपुग्यौँ। र यो 1957 देखि लिएर अहिलेसम्मको अन्तरालमा त्यस्ता धेरै परिवर्तनहरू आए, धेरै चेन्जेसहरू आए। आज त पत्रकारितामा धेरै चेन्जेस आयो। अनि कहिले कहिले तपाईँहरू निराश पनि हुन्छ कि हाम्रो पत्रकारितालाई हाम्रो डिजिटल मिडियाले है, हाम्रो है तपाईँको अहिलेको है तपाईँको इन्स्टाग्रामले, हाम्रो फेसबुकले त हामीलाई धेरै पछाडि सार्यो भन्ने पनि तपाईँहरूकोमा निराश पनि तपाईँहरूले गर्नुहुन्छ। तर तपाईँहरूलाई समाजले, राज्यले, देशले के सोच्छन् भने पत्रकारिता भनेको एउटा सत्य हो। पत्रकारले कहिले पनि झुट बोल्दैन। पत्रकारिता भनेको सत्य हो, साँचो हो अनि समाजलाई टेवा दिने हो भनेर बुझ्छन्। त्यसैले गर्दाखेरि आज यो यति सालको अन्तरालमा पनि धेरै परिवर्तन आए तापनि तपाईँहरूको जुन सत्यता छ, तपाईँको सत्य छ, रियलिटी छ, त्यो कुरालाई समाजले पनि भुलेको छैन। कुनै पनि प्रिन्ट मिडियामा आएको कुरालाई तपाईँले, हामी सबैजनाले सहजैसँग विश्वास गर्न सक्छौँ। तर आज फेरि अर्को कुरा आयो, फेरि आजको जुन है टकको विषय पनि थियो कि थियो बढ्दो भ्रामक सूचना पत्रकारिताको विश्वसनीयतालाई बचाऊ। अब यस्तो समय पनि आउँदैछ कि अहिलेको 21st सेन्चुरीमा या 21औं शताब्दीको यो है तब कालखण्डमा आइपुग्दाखेरि तपाईँहरूले आफ्नो सत्यतालाई कसरी बचाउने भन्ने कुरा पनि प्रश्नको घेरामा परेको छ। त्यसैले गर्दा यदि तपाईँहरू कमिटेड भएर तपाईँले फुल प्रुफसँग है तपाईँले यदि पत्रकारितालाई तपाईँले धर्मको रूपमा निभाउनु भयो भनेदेखि, तपाईँले साँच्चै यो मेरो धर्म हो, पत्रकारिता मेरो धर्म हो भनेर तपाईँहरूले अघि सर्नुभयो भने तपाईँहरूको सत्यता बाँच्छ पक्का पनि हो है। उहाँहरूले पनि त्यस्तै भन्नुभयो। हाम्रो जो पनि गेस्ट हो है, हाम्रो अतिथिहरू हुनुहुन्थ्यो, उहाँहरूले पनि त्यही प्रकारले आफ्नो कुराहरू राख्नुभयो। र सबैजनाले अहिले हेर्नुहोस्, विभिन्न एआईको कारणले गर्दाखेरि है आज हामीले डिजिटल कतिवटा कुराहरूलाई हामी विश्वास गर्न सक्दैन। एआईको कारणले गर्दा हामीले सोसियल मिडियामा पनि कति विश्वास गर्न सक्दैन। अहिले मैले यो कुराहरू भन्दैछु, भोलि अर्को कुरा बनाउन सक्छ होइन, मेरो लिप्ससँग मिलाएर अर्को कुरा बोल्न सक्छ है, क्यारिकेचर गर्ने मान्छे त धेरै पाउँछ। त्यसले गर्दा तर जब लेख्यो कि देख्यो भनिन्छ नि त, लेख्यो कि देख्यो भन्ने कुरा चाहिँ त्यो तपाईँहरूकोमा छ। तपाईँहरूले सत्य कुरा जहिले पनि लेख्नुपर्छ। त्यसैले गर्दाखेरि आजको यो युगमा है सिक्किम हेरल्डको है हातले लेखेको बुलेटिनदेखि लिएर आजको फेसबुक लाइभ, तपाईँको इन्स्टाग्राम, युट्युब जस्ता विभिन्न डिजिटल प्लेटफर्मसम्म आइपुग्दा सिक्किमको प्रेसले एउटा प्रशस्त यात्रा तय गरेको छ। आज प्रेसले यदि त्यति बेला 1957मा यदि पत्रिका कञ्चनजङ्घा पत्रिका सुरु नगरेको भएदेखि सायद हामी धेरै पछाडि पर्थ्यो होला। त्यति बेलादेखि नै जब सुरुवातकालदेखि नै सिक्किम हेरल्डले आफ्नो है हातले छापेको, हातले है प्रिन्ट गरेको है बुलेटिनहरू ननिस्केको भएदेखि त्यति बेलाका मानिसले कसरी उहाँहरूले न्युज पढ्थ्यो होला भन्ने लाग्थ्यो। तर आज त्यो सँगसँगै आज जमाना बदलिँदै गयो अनि है तपाईँको विभिन्न कालखण्ड बदलिँदै गयो र आज तपाईँहरूले पनि विभिन्न है जस्तै फेसबुकसँग, इन्स्टाग्रामसँग, युट्युबसँग तपाईँहरूले है तपाईँको कम्पिटिसन गर्नुपर्छ। तर यी सबैहरूमा सबैभन्दा विश्वसनीय छ पत्रकारिता या तपाईँको प्रिन्ट मिडियालाई हामी विश्वास गर्छौँ। कुनै पनि पेपरमा निस्केको भनेको चाहिँ हामी विश्वास हो, यो चाहिँ पक्का होला भन्ने विश्वास गर्छौँ। त्यसैले गर्दाखेरि हामी वर्तमानमा तपाईँको हेर तपाईँको आफ्नो काममाथि है वर्तमान सरकारले, जुन सरकारले आफ्नो काममाथि प्रेस मिडिया भनेपछि डराउँछन्, सोसियल मिडिया भनेपछि डराउँछ, तर जुन सरकारले है तपाईँको सत्य काम गरेको छ या काममाथि आफ्नो सरकारको काममाथि विश्वास छ है, त्यति डराउनु पर्दैन।
किन हामीले राम्रो काम गरेछौँ, प्रेसले पनि, प्रेस मिडियाले पनि त्यही लेख्छ, त्यही कुराहरूलाई उजागर गर्छ। उहाँहरूले पनि त्यही कुनै पनि भ्रमित समाचारहरू उहाँहरूले प्रिन्ट गर्दैन। त्यसले गर्दा हामीलाई विश्वास छ कि हामीले जुन सिक्किमे जनताले सोचेको, सिक्किमे जनतालाई दिएका वचनहरू यो 6 वर्षमा हामीले पुरा गरेका छौँ। धेरै कुरा गर्न बाँकी छ र त्यसैले गर्दाखेरि आज तपाईँको प्रेसलाई हामी त्यसै कारणले गर्दा हामी प्रेससँग हामी डराउँदैनौँ, किनभने हामीले सत्य काम गरेका छौँ, हामीले छलकपट हामीले गरेका छैनौँ। त्यसैले हामी प्रेससँग नडराएको कारण हामी प्रेसलाई शक्तिशाली बनाउन चाहन्छौँ। This is the thing. यदि कसैले नराम्रो काम गर्यो भने प्रेसलाई शक्तिशाली बनाउनु भएन, किनभने प्रेस शक्तिशाली भयो भनेदेखि उहाँहरूले हामीलाई थिच्छ भन्ने कुरा। तर हामी हाम्रो काममाथि विश्वास छ। वर्तमान सरकारको, सिक्किम क्रान्तिकारी मोर्चा पार्टीको सरकारलाई हाम्रो कामसँग विश्वास छ। हामीले जति पनि काम गर्यौँ हामीले मनभित्रबाट गर्यौँ, मनभित्रबाट, फ्रम the heart है। हामीले मन राख्न गरेनौँ, हामीले मनभित्रबाट भनेको थियौँ चुनावभन्दा अघि, 2019को चुनावभन्दा अघि, यदि हामीले सरकार बनायो भनेदेखि हामी यो वान फ्यामिली वान जबमा लागेका हामी जति पनि भाइ बहिनीहरू छन् उनीहरूलाई हामी रेगुलर गर्छौँ। त्यो हाम्रो चुनावको घोषणा मात्रै थिएन। तपाईँले हेर्नुहोस् त, 4 वर्ष पुग्दा नपुग्दा जम्मै रेगुलर भए। अनि त्यति बेला हामीले मनभित्रबाट नै चुनावभन्दा 2024 भन्दा अघि हामीले मनभित्रबाटै उहाँलाई मेमोरेन्डम दिएको थियो। मेमोरेन्डम जो चाहिँ रेगुलर हुनुभन्दा अघिको कुरा हो है, त्यो प्रोसेस हो, मेमोरेन्डम इस्यु गर्यो। त्यति बेला कतिजनाले है यसलाई दिग्भ्रमित पनि गर्यो है, चुनावको माहौललाई बिगार्ने कोसिस पनि होइन होइन, यो त यत्रो कहाँ 27,000लाई कहाँ रेगुलर गर्न सक्छ, 27,000 इम्प्लोइजलाई एट ए टाइममा कसरी गर्न सक्छ, गर्नै सक्दैन, सम्भव हो। यो त खालि एसकेएम पार्टीको भोट पकाउनेमा त हुँदैन, तिमी रेगुलर हुँदैन। कतिवटा प्रिन्ट मिडियामा पनि छाप्यो, सोसियल मिडियामा त कति आयो आयो, थुप्रो आयो, रिल्समा कति आयो। तर हामीले जुन मेमोरेन्डम दिएको थियो त्यो हाम्रो मनभित्रबाट दिएको थियो। जस्तो हामी सरकार बनायौँ, दोस्रो कार्यकालको सरकारमा आयौँ 2024मा, तपाईँहरूको आशीर्वादले हामीले सरकार बनायौँ, त्यस्तै हामीले उहाँहरूलाई not only memorandum, हामीले रेगुलर अर्डर दियौँ। अनि रेगुलर अर्डर दिएपछि के भन्यौँ, के थियो कुरा, अर्को कुरो के थियो, रेगुलर पहिला रेगुलर गर्नै नसक्ने, रेगुलर गर्यो, मेमोरेन्डम दिँदै दिँदैन दियौँ। त्यसपछि रेगुलर गरेपछि के भयो एउटा कुरा, कहाँबाट स्यालेरी दिँदैन यिनीहरूले, स्यालेरी दिनै सक्दैन, दिँदै दिँदैन स्यालेरी। तर तपाईँलाई थाहा छ कि टोटल जति पनि रेगुलर हुने इम्प्लोइजले as per the rules, as per the regulation process अनुसार हिजो अस्ति दसैँभन्दा अगाडि 2-2 महिनाको स्यालेरी उहाँहरूले रेगुलरको स्यालेरी पाए। त्यसो हुँदाखेरि उहाँहरूको परिवार त खुसी भए भए, हामी झन् खुसी भए, किनभनेदेखि हामीले मनले चिताएको कुरा थियो, उहाँहरूलाई रेगुलर गरेर छोड्छु, हामी पक्का हुन्छ, गरिबको नानीहरू रेगुलर भयो भने एउटा घरमा खुसियाली आउँछ, अनि है घरमा चुल्हा जल्छ भन्ने कुरा थियो, हामीले त्यो गऱ्यौँ है। त्यो प्रकारले हामीले काम गऱ्यौँ। त्यसैले गर्दाखेरि हामीले धेरै कुरा, त्यसपछि हामीले जुन चुनावभन्दा अगाडि धेरै परिवारलाई जो चाहिँ है तपाईँको जसलाई है निडी थियो उहाँहरूलाई हामीले नोकरीमा लगायौँ। करिब करिब अलमोस्ट 29,000 हाम्रो है नानीहरूलाई हेर्दा तिमीहरूलाई स्यालेरी दिँदैन, खालि चुनावको हो भन्ने थियो। तर हामीले है तपाईँको रेगुलर उहाँहरूलाई एडहकको स्यालेरी आजसम्म पनि नबिराइकन तपाईँको हामी दिन्छौँ। कतिजनाको टेक्निकल डिफेक्टहरू छ, उहाँहरूको कसैको 14 डिजिट नम्बर छैन, कसैको के छैन, त्यो कारणले उहाँहरूले ढिलाइ होला। तर प्राय प्राय जस्तोको उहाँ है तपाईँको 100% उहाँहरूले पाउँदैछ है। त्यसो हुँदाखेरि हामीलाई के छ भने हाम्रो कामसँग विश्वास छ, किनभने हामीले मनले गर्छौँ, वर्तमान सरकारले मनले काम गर्छ। त्यसैले गर्दा हामी तपाईहरूलाई शक्तिशाली बनाउँछौँ। हामी प्रेसलाई हामी शक्तिशाली गराउँछौँ, बनाउँछौँ, इम्पावर गर्छौँ तपाईँहरूलाई। त्यसैले गर्दा त तपाईँहरूलाई जति पनि तपाईँहरूले डिमान्ड गरेको कुराहरू हामीले नभए त हामीले टार्न सक्थ्यौँ नि। हामीले होइन होइन हामी त पहिलो सरकार हो है, हामी त फर्स्ट गभर्मेन्ट हो, हामीलाई अलिकति टाइम देऊ, हामी अलिक टाइम लिन्छौँ भन्दा भइहाल्थ्यो त। पहिलाको सरकारले 25 वर्ष त तपाईँहरूलाई टारेको हो, हामी गर्नु सक्थ्यौँ। तर हामीले होइन, गर्नुपर्छ, उहाँलाई इम्पावर गर्नुपर्छ, उहाँलाई हामीले सहयोग गर्नुपर्छ। उहाँहरूलाई सहयोग गऱ्यो भने साँच्चै नै समाज अघि बढ्छ है, हामीलाई पनि फिडब्याकहरू मिल्छ भन्ने कुराले गर्दा हामीले गऱ्यौँ। र पहिला जस्तो होइन, पहिला त तपाईँहरू के थियो हुन्थ्यो, तपाईँहरूले है पत्रकार साथीहरूले है आइरन रड पाउँथ्यो। आइरन रडको बदलीमा हामीले है इन्सुरेन्स पोलिसी ल्यायौँ, मेडिकल इन्सुरेन्स। पहिला चाहिँ आइरन रड, तर अहिले आईबाटै सुरु भएको इन्सुरेन्स। पहिला आईबाट सुरु हुन्थ्यो iron rod, but now is a insurance policy. त्यो तपाईँहरूलाई थाहा छ 2019 भन्दा अघि है। त्यसपछि तपाईँहरूले पहिला चाहिँ तपाईँहरूले है तपाईँहरूले बन्द गर्नु पर्थ्यो, कोही बेला र्याली गर्नु पर्थ्यो है, कतिजना पत्रकारहरूलाई बन्द गर्नु पर्थ्यो। तर तपाईँको बन्दबाट है बीबाट अहिले हामीले तपाईँलाई भवन दियो, बीबाट बीच भई भवन। तपाईँ हेर्नुहोस् त, सरकारले यत्रो बनाएको भवन, अनि त्यो पनि टुरिज्म डिपार्टमेन्टले बनाएको भवन। टुरिज्मको त्यति बेला तीन ताका सचिव त मानेकै थिएन, अब म भन्दिनँ को हुनुहुन्थ्यो त्यति बेला, मान्नु भएको थियो। तर मैले भने यो सरकारको डिसिसन हो, उहाँलाई ह्यान्डओभर गर। फेरि पछि धेरैवटा तपाईँहरूलाई क्राइटेरिया लगाएको थियो त्यहाँ, क्राइटेरिया ताकि तपाईँहरूले त्यसलाई कमर्सियल्ली रन गर्नु नपाउने। होइन, अरे उहाँले कमर्सियली रन गर्नु पाउँछ, भवनबाट इन्कम हुनुपर्छ भनेर हामीले धेरै तपाईँको त्यो प्रकारले हामीले गऱ्यौँ। त्यसैले गर्दाखेरि तपाईँहरूलाई म यति मात्रै भन्न चाहन्छु, म तपाईँहरूलाई, तपाईँहरू इन्डिपेन्डेन्ट हुनुहुन्छ है, तपाईँले पहिला जति पनि है घटनाहरू घट्यो त्योहरू सहनु पर्दैन। तर तपाईँहरूले पनि समाजको सही कुराहरूलाई है, समाजमा तपाईँले कुन कुरालाई लेख्दाखेरि है त्यसलाई पोजिटिभ इम्प्याक्ट हुन्छ, पोजिटिभ, कति त नेगेटिभ इम्प्याक्ट हुन्छ नि। म भन्छु कोही बेला है हाम्रो धेरैवटा डिपार्टमेन्टले, पुलिस डिपार्टमेन्टले धेरैवटा है तपाईँको स्ट्रिट तपाईँको प्लेहरू गर्छ यो ड्रग्समा, सुन्नुहोस् है, ड्रग्समा गर्छ। तर त्यो हुनु त एवारनेस हो, रिगार्डिङ the drugs awareness हो। तर त्यो एवारनेसबाटै कतिजना त्यो नबुझ्ने गाउँकोहरूले यो के रहेछ हौ ड्रग्स भनेर खान पनि थाल्छ। There is a negative impact हो कि लु भन्नुहोस् त। जसो कतिजनालाई त ड्रग्सको नाम पनि थाहा छैन, तर त्यो कतिवटा प्लेहरूबाट, कतिवटा नाटकहरूबाट, कतिवटा है मञ्चमा गरेको है कार्यक्रमहरूबाट कतिजनाले चाहिँ त्यसलाई नेगेटिभ लिन्छ। त्यसले पनि पत्रकारहरूको पनि कुन कुराले है, कुन कुरा लेख्दा चाहिँ यो चाहिँ समाजमा इम्प्याक्ट हुन्छ, हामीलाई फाइदा हुन्छ, राज्यलाई फाइदा हुन्छ भन्ने कुरालाई चाहिँ अलिकति तपाईँहरूले है हेरेर है त्यसलाई है तपाईँहरू विचार गरेर लेखे भने राम्रो हुन्छ। कुन कुरा जस्तै अब हामीले यो भनेको होइन कि हामीले गरेको कुरा हाम्रो सरकारको राम्रो नलेख्नु भनेको होइन, तर सही कुरा लेख्ने हो नि, हो कि होइन? अनि म चाहिँ त्यस्तो व्यक्ति हो, म तपाईँलाई कहिले पनि त्यस्तो बदलाको भावनाले कहिले पनि म त्यो नजरले म कहिले पनि हेर्दिनँ है। तपाईँले सोच्नुभयो होला अस्ति दुई चारवटा कार्यक्रमहरू है म आउन पाएन, म कति ठाउँमा अस्वस्थ थिएँ है, कतिजनाले भन्दै थियो होइन यो कार्यक्रममा पनि आउँछ कि आउँदैन, हिजोसम्म पनि कन्फर्म थिएन। अघि बिहानै मैले म्याडमलाई है मैले एउटा कुरामा गरेँ कि मैले देखेन कि प्रेस क्लब अफ सिक्किमको प्रेसिडेन्टको मैले सम्बोधन देखेन, किनभने यो त उहाँहरूको कार्यक्रममा मैले उहाँलाई त्यो कारण मलाई उहाँलाई मैले सम्पर्क गरेँ। सायद उहाँ झसङ्गै भयो होला बा है सिएम साहबले 9:30 गर्नुभयो, भए त नआउने हो कि यसपालि, तर त्यो होइन है, त्यो होइन है। अब यदि मैले त्यस्तै खालके गर्नु हो भनेदेखि त है मैले यो सबै कुरा जति पनि प्रेसको निम्ति, प्रेसको साथीहरूको निम्ति गरेँ, नगर्ने पनि थियो होला नि, किनभने कतिजना साथीहरू थियो नि त हामी 2019मा है हामी सरकारमा नआइकन त म धेरैजनाले म माथि गर्थ्यो नि, हलकर गर्थ्यो कि यो त उठ्नै पाउँदैन, भोट त उठ्नै पाउँदैन है, तपाईँको ठुल्ठुलो किताब लिएर बस्ने साथीहरू पनि त थियो होइन, थियो नि, यो त उठ्नै पाउँदैन, पञ्चायतै हुनु पाउँदैन भन्थ्यो नि त। तर त्यही सबैलाई लिएर मैले हेर्नु भने त लु यो सबै नगर्दा भइहाल्थ्यो, त्यही प्रकारले चल्दै गर्थ्यो, पहिला जस्तै त्यो चल्दै गर्थ्यो, त्यो होइन। म तपाईँले जुन तपाईँले मलाई सोच्नुहुन्छ म त्यसको जस विपरीत छु, पक्का हो। तपाईँले मलाई दुश्मन सम्झिनुहुन्छ भने म तपाईँहरूको साथी हो। म झन् दुश्मनलाई नजिकबाट है अङ्गामाल गरेर उसलाई म साथी बनाउन चाहन्छु है। अनि भएको साथीलाई किन दुश्मन बनाउनु फेरि? तर भनिन्छ नि एउटा कुनै पनि है घरमा काम गर्ने एउटा नोकरले पनि, म त नोकर हो नि, I am the chief servant of Sikkim है, तपाईँहरूको म नोकर हो। I am not a chief minister, I am a chief servant. मैले जति पनि गर्नुपर्ने काम मैले गर्नु पर्यो। तर एउटा घरमा पनि कुनै पनि नौकरले एकदमै राम्रो काम गर्यो मालिकको लागि, सुन्नुहोस् है, मालिकको लागि जे मालिकले भन्यो गर्यो, यो गर मालिक गर्यो, यो पनि गर्यो मालिक गर्यो, एकदमै सिन्सियरली डेडिकेट भएर मालिक मालकिनलाई नछलिकन गर्यो। त्यति गर्दा पनि अन्त त्यो नौकरलाई गाली गऱ्यो भने कोही कोही बेला नौकर पनि त रिसाउँछ, बेसक स्यालेरी पाउँदा होला त्यो नौकरले, होइन र, तर जुन सिन्सियर नौकर छ त्यो चाहिँ मन दुखाउँछ, रिसाउँदैन, मन चाहिँ दुखाउँछ, पक्का हो। हो कि यत्रो मैले गरेँ, यो मालकिन मालिकको लागि गरेँ, मैले यत्रो काम गरेँ, एक्स्ट्रा गर्छु, म बिहान पनि बिहानै उठ्छु, राति पनि उहाँहरू सुतेपछि सबै गरी सुत्छु, तर मैले यत्रो काम गर्दा पनि किन मलाई गाली गर्यो, मलाई किन पिट्छ, बरु मन दुखाउनु त पायो, रिसाएको त होइन। फेरि मन दुखायो भने त 2-4 दिन हो, त्यहाँदेखि फेरि गइहाल्छ, रिसायो भने पो धेरै दिन चल्छ। त्यसले गर्दाखेरि यो कुरा हो र हामीले धेरै कामहरू गरेको र कतिजना पुरानो हाम्रा पत्रकार है तपाईँहरूलाई थाहा, अब मैले भनिरहनु परेन यो सबै कुराहरू भनेको, तर पनि मैले भन्नुपर्छ किनभने हाम्रो भनिन्छ नि है, उखान पनि छ, हाम्रो मानव जातिको मानव प्राणीको चाहिँ हाम्रो मेमोरी चाहिँ अलिक सर्ट हुन्छ अरे क्या, सर्ट अलिक सर्ट हुन्छ, कोही कोही बेला त्यसलाई है तपाईँको झकझगाइरहनु पर्यो। त्यसले गर्दा अब हाम्रो सरकारले गरेको कुराहरू त अब तपाईँको हाम्रो अध्यक्षको है हाम्रो चेयरम्यान आइपिआरको उहाँले पनि आफ्नो कुरा राख्नुभयो, म्याडमले पनि राख्नुभयो, तपाईँहरूले पनि राख्नु पर्यो। तर तपाईँहरूलाई थाहा छ, तपाईँले अनुभव गर्नुहोस् है, तपाईँहरूले धेरैवटा सरकार अब हाम्रो तपाईँको हाम्रो जो आज है पुरस्कृत हुनुभयो, वाइन भण्डारी पुरस्कारले सम्मानित भन्नुभयो, उहाँ भन्नुभयो, उहाँले त राम्रो कुरा गर्नुभयो। उहाँले 4वटा मुख्यमन्त्री है, 4-5वटा मुख्यमन्त्री छ, उहाँले धेरैजना मुख्यमन्त्रीसँग उहाँले काम गर्ने अवसर पाए र उहाँको एउटा ठुलो सौभाग्य हो, उहाँले यो अवसर पाउनुभयो, त्यसलाई उहाँले आफ्नो है अपर्च्युनिटी पाउनुभयो, त्यसलाई उहाँले राम्रो काममा लगाउनु भयो, आज सम्मानित पनि भन्नुभयो। विशेष गरेर तपाईँहरूलाई थाहा छ नि है, यत्रो लामो धेरै तपाईँहरूले काम गर्नुभयो, धेरै राम्रो है मुख्यमन्त्री धेरै जनासँग काम गर्नुभयो, भण्डारी एलडी काजी साहबसँग काम गर्नुभयो होला, भण्डारी साहबसँग पनि तपाईँहरू काम गर्नुभयो, अनि तपाईँहरूले है तपाईँको बिचमा सञ्चमान सुब्बासँग पनि काम गर्नुभयो होला, त्यहाँदेखि चामलिङ साहबसँग तपाईँले काम गर्नुभयो, मसँग 6 वर्ष भयो तपाईँले काम गर्नुभएको है, तपाईँले बुझ्नुहुन्छ नि है, आज कतिको सहज छ होइन, कुनै पनि तपाईँहरूमाथि समस्या हो, तपाईँहरूको आफ्नो परिवारलाई तपाईँहरू आफैले पाल्नुहुन्छ त्यो है, हामीले केही गर्नु छैन, हामीले गर्यो भन्नु पनि छैन है, तर कहीँ तपाईँलाई जति बेला आपत पर्छ, जति बेला त्यो आपतलाई त्यो समस्यालाई तपाईँहरूलाई समाधान गर्नु सक्दैन, त्यति बेला है पहिलाको सरकार प्रम थियो कि अहिलेको सरकार प्रम थियो, त्यो त तपाईँलाई अनुभव गर्न सक्नुहुन्छ है, हो कि होइन? लु भन्नुहोस् त। आज म है कहीँ पनि मेरोमा कपडा हामीले विभिन्न तहमा हामीले तपाईँहरूसँग सम्पर्क गर्नको निम्ति मेरो प्रेस तपाईँको सचिव पनि छ, अनि कोअर्डिनेटर पनि छ, थुप्रो छ। जस्तो म है तपाईँको हाम्रो पत्रकार साथीहरूको जर्नलिस्टहरूको जति पनि समस्या हुन्छ, यस्तो समस्या भएर लु जर्नलिस्टको साथी है नानीहरू यहाँ पढ्दैछ अरे सर, यस्तो यस्तो भएछ, फीको प्रब्लम, ओके बोलाऊ है, फलानाको बिमार भएछ लु यस्तो छ, ओके बोलाऊ, किन म तपाईँलाई प्रायोरिटी दिन्छु, म अरूलाई त्यति है अरूलाई समय देला कोही बेला लु बादमा भेटौँ होला, तर इमिडिएटली किनभने तपाईँहरू भनेको त्यो है समाजको निम्ति तपाईँले काम गर्नुहुँदैछ, समाजको निम्ति तपाईँहरू त्यो मेरुदण्ड हो, त्यसले गर्दा म तपाईँहरूको समस्यालाई समाधान गर्नु म प्रम्प्ट एक्सन लिइहाल्छु कि तपाईँहरूलाई सहयोग गरौँ भने म आफ्नो व्यक्तिगत तर्फबाट सरकारको त कसरी हुन्छ उपाय खोजेर पनि म सपोर्ट गर्छु भनेदेखि तपाईँहरूलाई थाहा छ है, यो मेरो है तपाईँहरूलाई व्यक्तिगत रूपमा पनि तपाईँहरूलाई सपोर्ट गर्छु। मैले अघि नै भने कि प्रेस क्लबको भवन तपाईँहरूलाई हामीले दियौँ है, 16 नोभेम्बर 2019 मा हामीले गभर्मेन्ट आउने बित्तिकै एक वर्ष नपुगिकन हामीले प्रेस भवन तपाईँलाई दियौँ। सरकार हामीले 27 है तपाईँको के अरे जुनमा हामीले बनायौँ, त्यस्तै प्रकारले हामीले तपाईँको 16 नोभेम्बरमा तपाईँहरूलाई हामीले भवन दियौँ। अनि त्यो भवन सँगसँगै तपाईँलाई हामीले पत्रकारहरू जहिले पनि हेर्दाखेरि म बुझ्छु कुरा है, म बुझ्छु, किनभनेदेखि मेरोमा भएर मैले तपाईँलाई दिएको होइन, तर म तपाईँहरूको समस्या बुझ्छु, त्यसले गर्दा म तपाईँहरूलाई हेल्प गर्छु पक्का। मेरोमा थुप्रो भएर दिएको होइन, तर म तपाईँहरूको समस्यालाई बुझ्नु सक्ने व्यक्ति हो, त्यसले गर्दा मैले तपाईँहरूलाई हेल्प गर्छु। त्यसले गर्दाखेरि जहिले पनि हाम्रो प्रेसको साथीहरू हाँस्याङ्रा पस्याङ गर्दै कोही बेला ढिलो आउने, कोही बेला के हुने, अनि गोटेमा आउने, घरि रिजर्भ गरेर आउँदाखेरि थुप्रो प्रब्लम हुन्छ। होइन हौ, अब हाम्रो प्रेसको साथीहरू तपाईँको लु हौ 17 सिटर बसमै चढोस् भनेर मैले दिएको, तर त्यसलाई तपाईँले त्यति प्रयोगमा चाहिँ ल्याउँदैन। मैले यतिसम्म भने तपाईँले एउटा राम्रो ड्राइभर दिनुहोस्, हामी नै पेमेन्ट गर्छौँ, त्यो ड्राइभर राख। अब प्रेस कहिले लेख्नु पनि पर्ने है, तपाईँको त्यहाँ रिपोर्टिङ गर्नुपर्ने, उसले गाडी पनि कुदाउनु पर्ने, कहिले हुने? एउटा फाल्टै तपाईँले ड्राइभर राख्नुहोस्, त्यसको लागि हामी छौँ होइन। हामी यत्रो त गऱ्यो भनेदेखि हात्ती छिर्यो पुच्छर किन अड्काउनु? हामीले गाडी पनि दियो भने ड्राइभर पनि दिइहाल्छु। तर अब तपाईँहरूले चाहिँ नपाएर चाहिँ के अरे तपाईँहरूको के अरे प्रेस रिपोर्टरलाई गाडी कुदाउनु लाउँछ। त्यसो हुँदा के हुन्छ, उसले रिपोर्ट गर्ने कि गाडी कुदाउने कि गाडी तन्काउने? त्यही कारण तपाईँहरूको राम्रो मलाई दियो भने अहिले होइन, हामी त्यसको लागि हामी छौँ। त्यस्तो प्रकारले हामीले फ्रन्टलाइन वर्कर्स हामीले डिक्लेयर गर्यो कोभिड-19 को समयमा। अनि जति सक्दो हामीले पत्रकारहरूलाई पनि हामीले सहयोग गर्ने हामीले कोसिस गऱ्यौँ त्यति बेला है। त्यस्तोमा कतिजना छुटिन्छ है, तर त्यसलाई नेगेटिभ लिनुभयो भने 100मा 90%, 95% भनेको त पास हो नि त है। अब 5% लिएर 90% आएन भने पो फेल हो त। तर हामीले त 100मा 100 गर्नु सकेन होला, ल 95 सम्म त हामीले गऱ्यौँ नि त्यसमा त है, त्यो भयो। अनि सिक्किम स्वास्थ्य सुरक्षा योजना तपाईँलाई थाहा छ, तर कतिजनाको अहिलेसम्म 90 जर्नलिस्टहरूले यसको है आइडेन्टिफाइड भयो, बेनिफिटेड पनि भयो, लाभ उठाइसक्यो। तर कतिजनाको चाहिँ अब डकुमेन्टेसन नभयो, यो सरकारकोबाट हो, त्यसले गर्दा डकुमेन्टेसन नभएकोले गर्दा भएको छैन। यसमा हाम्रो आइपिआर डिपार्टमेन्टले कोअर्डिनेट गरेर उहाँहरूको डकुमेन्टेसन तपाईँले फिट गर्ने तपाईँलाई म तपाईँको आह्वान गर्न चाहन्छु। पत्रकार सम्मान योजना जुन कुरा है तपाईँहरूले जहिले पनि पेन्सन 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 भनेर भन्नुहुन्थ्यो, पक्का पनि हो। पत्रकारहरूले यत्रो आफ्नो जति पनि है यङ एज आफ्नो खास उमेरलाई तपाईँहरूले पत्रकारितामा दिनुहुन्छ है, समाजको निम्ति तपाईँहरू लागि पर्नुहुन्छ, समाजलाई अघि बढाउने काममा लाग्नुहुन्छ। तर तपाईँहरूको पनि एउटा एज आउँछ जति बेला तपाईँहरूले गर्नु सक्दैन है, गर्नु सक्नुहुन्न तपाईँहरूले है, चाहेर पनि सक्नुहुन्न तपाईँहरूले। त्यति बेला है समाजले पनि तपाईँलाई अलिकति टाढै राख्छ, होइन हौ यो बुढो भयो ऊ त सक्दैन है, तपाईँहरूकै ग्रुपबाट भन्छ होला है बुढो भयो नबढाउ नबढाउ, के गर्ने त लु भन्नुहोस् त। उसले उत्तर त्यत्रो समाजको लागि गऱ्यो भने है तपाईँहरूले पहिल्यैदेखि यो हामीलाई मात्रै मागेको होइन पेन्सन स्किम है, यो पेन्सन स्किम हामीलाई मागेको होइन, पूर्व सरकारमा पनि मागेको हो। उहाँहरू त झन् 25 वर्ष गर्ने सरकार थियो, हामी त 6 वर्षमा त पुग्दैछ। उहाँहरू त 25 वर्ष गरेको सरकार थियो भनेर हामी त 6 वर्ष पुग्दैछ। तर हेर्नुहोस् त हामीले उपाय निकालेर, किनभने यो सरकारको तर्फबाट दिने काममा त डकुमेन्टेसन चाहियो नि। अनि पत्रकारिता भनेको, पत्रकार भनेको त हामीले सिक्किमभित्रकोलाई दिन्छु भन्नु मिल्दैन है। त्यसले पत्रकार त चाहे जहाँबाट पनि आएर यहाँ पत्रकारिता गर्न सक्छ है, त्यो स्वतन्त्र छ। भनेपछि यो पेन्सन भनेपछि हामी होइन सिक्किमको डकुमेन्ट्स भएकोलाई मात्रै दिन्छु भनेको भए त हामीले प्रपरली गयो डिपार्टमेन्टको थ्रु गएको भएदेखि धेरैजना नपाउने पनि होला। तर हामीले उपाय निकाले होइन, हामी तपाईँलाई प्रेस क्लब अफ सिक्किमलाई हामी ग्रान्ट दिन्छु 20 लाख रुपियाँ, तपाईँले बाँड्नुहोस् लु। यदि हामीले नै डाइरेक्टली गऱ्यो भने त डकुमेन्टेसनको प्रब्लम हुन्छ तपाईँलाई, पक्का हो कि होइन लु भन्नुहोस्। धेरैजनाको डकुमेन्टेसन छैन, तर उमेरको हिसाबले जुन प्रकारले 60 वर्ष नागेका पत्रकारहरूलाई जुन प्रकारले सम्मान गरेको छ, यो सम्मान सबैभन्दा ठुलो सम्मान हो है। अनि हेर्नुहोस् त आज उहाँलाई पेन्सन होइन, यो त एडकको स्यालेरी भन्दा पनि राम्रो छ लु। एडकको स्यालेरी कति पाउँछ? 9,000 ड्राइभरले पाउँछ है। अफिस एसिस्टेन्टले अफिस एटेन्डेन्टले 9,000 पाउँछ, अफिस एसिस्टेन्टले पाउँछ तपाईँको 10,000। भनेपछि 12,000 चाहिँ 60 वर्ष पुगेका है हाम्रा जति पनि पत्रकार है आदरणीय पत्रकारहरूले पाउनु हुँदैछ। यो एउटा सम्मानित एउटा राशि हो तपाईँहरूलाई। अनि त्यसमा पनि तपाईँहरूलाई आज म भन्न चाहन्छु, जतिजनाले पनि आज पत्रकार सम्मान योजना अन्तर्गत तपाईँहरूले सहयोग पाउनुहुँदैछ प्रेस क्लब अफ सिक्किमको माध्यमबाट, थ्रोबाट, यदि तपाईँलाई हो पक्का होला यो हुनसक्छ, जति उमेर बढ्दै जान्छ त्यति नै समस्या बढ्दै जान्छ, जति उमेर बढ्दै जान्छ बिमारले पनि त्यतिकै तपाईँको छोप्दै जान्छ या पक्रिँदै जान्छ। त्यसले गर्दा कहीँ पनि त्यस्तो खालके छ, तपाईँलाई सहयोग पर्यो भनेदेखि है हामी तपाईँहरूको लागि छौँ पक्का है। एबभ the 60 पुगेका जति पनि छ हाम्रो पेन्सन धारक पत्रकारहरूलाई त्यति बेला मेडिकल केही पनि एसिस्टेन्ट चाहियो भने त्यति बेला सरकारले तपाईँहरूलाई चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किमबाट हामी सहयोग गर्छौँ। त्यसमा कुनै पनि डकुमेन्टेसन पर्दैन। चिफ मिनिस्टर है तपाईँको चिफ मिनिस्टर मेडिकल एसिस्टेन्ट स्किममा हामी कसैलाई पनि दिन सक्छौँ है, जो चाहिँ जरुरतमन्द हो। कसैलाई भन्दाखेरि बिमारी नभएकालाई सक्दैन, तर बिमारी हुनु पर्यो, कागज खालि हस्पिटलको कागजहरू त्यति मात्रै, अरू केही पनि परेन। हामी त्यहाँबाट पनि सहयोग गर्न चाहन्छौँ। अनि प्रेस क्लब अफ सिक्किमलाई हामीले एनुअल ग्रान्ट उहाँलाई हामीले 5 लाख रुपियाँ दिँदैछौँ। आज पनि हामीले हस्तान्तरण गर्न पायौँ है। यो तपाईँले आफ्नो खुसीले कहाँ चलाउनुहुन्छ त्यो चलाउने कुरा हो। अनि तपाईँहरूलाई धेरै अघिदेखिको डिमान्ड थियो कि होइन हाम्रो एडभर्टाइजमेन्टको रेट बढ्नुपर्छ, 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 बढ्नुपर्छ है। हामीले बढायौँ। लु हेर्नुहोस् त, हामीले कसैलाई नहेरिकन बढायौँ होइन, कसैलाई होइन होइन बढाउनु हुँदैन यो भनेनौँ हामीले है। कहिले पनि म भन्दिनँ है। आइपिआर सेक्रेटरी यहीँ हुनुहुन्छ, म्याडमलाई सोध्नुहोस् कि कहिले पनि होइन यो पेपरलाई दिनु हुनु एडभर्टाइजमेन्ट दिनुपर्छ, यसलाई दिनु हुँदैन, कहिले पनि भन्दिनँ। जुन जुन पेपरलाई दिनुपर्ने उहाँले दिनुहुन्छ, जो जो रेजिस्टर छ उहाँले पाउनुहुन्छ, त्यो भयो। अनि डिजिटल मिडिया पोलिसी हामीले है बनायौँ। अनि एग्रिडिटेसनको लागि है इजी अलिकति सजिलो बनाएको छ हामीले है गरेका छौँ। अनि विशेष गरेर हाम्रो विजय बान्तावाज्यूले तपाईँले जुन कुरा राख्नु भएको छ है, जति पनि पेन्सनधारीहरूको चाहिँ उहाँहरूको चाहिँ एग्रिगेसन है तपाईँको जो छ उहाँहरूको कार्ड या रेजिस्ट्रेसन चाहिँ तपाईँहरूको हाम्रो चाहिँ है तपाईँको क्यान्सल गरिदियो भन्ने छ र उहाँहरूको पनि गर्यो भनेदेखि हाम्रोबाट त उहाँले फाइदा पाउनु हुँदैछ, सहयोग पाउँदैछ, उहाँहरूले नेसनल लेभलमा फाइदा पाओस्। त्यो चाहिँ म्याडमले हेरेर, सेक्रेटरी म्याडमले, डिपार्टमेन्टले यसलाई फेरि है उहाँहरूको रिन्यू गरिदिने ताकि उहाँले फाइदा मिलोस् भन्ने मलाई लाग्छ। त्यस्तै प्रकारले है तपाईँको हामीले जति पनि नयाँ है तपाईँको दुईटा एवार्ड हामीले घोषणा गर्यौँ हाम्रो सरकार आएपछि है एसकेएम गभर्मेन्टले। टिस्टा रङ्गित अभिलेख कलम पुरस्कार हामीले 1,01,000, त्यो पनि 15 अगस्तमा स्वतन्त्र दिवसमा एउटा सम्मानित डेमा है दिनको दिन तपाईँहरूलाई दिने हामीले गऱ्यौँ भनेदेखि चिफ मिनिस्टर एवार्ड हामीले है तपाईँहरूलाई हामीले गऱ्यौँ। चिफ मिनिस्टर एवार्ड विभिन्न तीनटा विषयमा हामीले दिने हामीले सुरु गऱ्यौँ। एउटा क्लाइमेट चेन्ज, ह्युमन इस्यु र ह्युमन राइट्समा लेख्ने पत्रकारलाई 50,000को है नकद राशिसँग हामीले उहाँहरूलाई सर्टिफिकेट दिएको। अनि सँगसँगै हामीले प्रत्येक साल पत्रकार हाम्रो जति पनि साथीहरू छ उहाँहरूले पनि केही बुझोस्, उहाँहरूले पनि एक्सपोजर पाओस् भने हामीले प्रत्येक साल हाम्रोमा है फन्डबाट हामीले उहाँहरूलाई बाहिर पठाउने गर्छौँ है। तपाईँहरूको जुन तपाईँहरूसँग सल्लाह गरेर प्रेस क्लब अफ सिक्किमसँग सल्लाह गरेर कहाँ जाने भनेपछि हामी उहाँहरूलाई पठाउँछौँ। त्यस्तै प्रकारले क्यास रिवार्ड्स है हामीले बढायौँ। कञ्चनजङ्घा कलम पुरस्कार 1,01,000 हामीले बनाएको छौँ। त्यहाँ लगनशील युवा पुरस्कार हामीले 51,000 हामीले बनाएको छौँ भनेदेखि Kashiraj Pradhan life time journalism award 5 lakhs गरेको छौँ। त्यस्तै प्रकारले अब यो वाइन भण्डारी बेस्ट जर्नलिजम एवार्ड अब परिवारले दिने कुरा हो। यो हामीले यसरी तपाईँहरूलाई ध्यानमा राखेर ताकि हामीले केही सहयोग गरेर कुनै उपाय निकालेर सहयोग गर्यो भने तपाईँहरू मात्रै है, तपाईँहरूलाई मात्रै होइन तपाईँहरूको परिवारलाई पनि सहयोग हुन्छ है, त्यो भनेर हामीले सहयोग गरेका छौँ। भनेदेखि विशेष गरेर आज यो राष्ट्रिय प्रेस दिवस 2025 16को बदलीमा आज मनाउनुको पछि पनि सबैभन्दा मुख्य विषय थियो आज हामीले सम्मान जनाउनु पर्ने पत्रकारहरूलाई है, उहाँहरूलाई सम्मान जनाउनु पर्ने, उहाँहरूलाई अवार्ड दिनुपर्ने, उहाँहरूलाई सर्टिफिकेट दिनुपर्ने थियो। अनि जति पनि थियो आज त्यो पुरानो पहिलाको जस्तो छैन। हामीले है तपाईँको कसैलाई छुट्याएर कसैलाई चेपेर दिनु छैन एवार्ड। र अझै पनि म के भन्न चाहन्छु भन्दाखेरि तपाईँको यो जति पनि एवार्डहरू अब अर्को पालिदेखि जति पनि छान्दाखेरि सेलेक्सन गर्दाखेरि क्यान्डिडेट सेलेक्सन गर्दा तपाईँले जुरी बनाइदियो भने राम्रो हुन्छ। जुरी बनाएर जो चाहिँ फाइनल नाम हुन्छ त्यो मात्रै गभर्मेन्टकोमा एप्रुभल बनायो भने राम्रो हुन्छ। तर गभर्मेन्टकोमै थुप्रो नाम पठायो भने हामीले कसलाई छान्ने के छान्ने भन्ने हुन्छ। तर जुरीले नै त्यो एउटा कमिटी बनाइदिने, कमिटीले छानेर फाइनल नाम पठाउनुहोस्, त्यसमा हामी मोहर लगाइदिन्छौँ। त्यसो हुँदा कुनै पनि बायस भएन नि, नभए त भन्ला नि फेरि होइन अब मेरोमा 4-5 वटा आउँछ एउटै विषयमा, मैले एउटा छान्नु पर्ने भन्दाखेरि होइन बुढोले चेप्यो होला फलानालाई, म चेप्ने कुरा आएन है। सही मान्छेले सही है जो छ उहाँले पाउनु पर्ने अनि पालै पिलो पाउनु पाउनुपर्ने कुरा हो। र आज विशेष गरेर सरकारको तर्फबाट है पुरस्कार पाउनुहुने, पुरस्कृत हुनुहुने अनि सम्मानित हुनुहुने विशेष गरेर काशीराज प्रधान लाइफ टाइम जर्नलिजम अवार्ड 2025 ले सम्मानित श्री खगेन्द्र मणि प्रधानज्यूलाई म धेरै धेरै बधाई दिन चाहन्छु। उहाँ आउनु सक्नु भएन, उहाँ अस्वस्थ हुनुहुन्छ, तर उहाँ घरमै बसेर उहाँले सरकारको धेरैवटा ट्रान्सलेसनको काम गर्नुहुन्छ। त्यसैले गर्दा सरकारले उहाँको छोरा एकजना है अघि आउनुहुने छोरा हो है, उहाँलाई हामीले ल पढ्नु हुँदैछ अनि सरकारले नै हामी उहाँलाई सहयोग गर्दैछौँ। उहाँलाई पढ्नको निम्ति हामी ल पढ्नु हुँदैछ, supported by the government Chief Minister Education Assistance Scheme मार्फत हामी गर्दैछौँ र उहाँलाई मेरो धेरै धेरै शुभकामना छ, उहाँलाई बधाई छ। त्यस्तै प्रकारले वायन भण्डारी बेस्ट जर्नलिजम अवार्डले आज सम्मानित 2025 अवार्डले सम्मानित श्री अम्बर गुरुज्यूलाई पनि म धेरै धेरै सरकारको तर्फबाट अनि मेरो व्यक्तिगत तर्फबाट उहाँलाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि त्यस्तै प्रकारले Chief Minister Award for Reporting and Climate Change 2025 ले सम्मानित श्री ललित दाहाल भाइलाई पनि म धेरै धेरै बधाई अनि शुभकामना म है व्यक्त गर्न चाहन्छु। Chief Minister Award for Reporting on Women Issue 2025 है उहाँ सुश्री भवानी थामी बहिनीलाई पनि म धेरै धेरै बधाई अनि शुभकामना म व्यक्त गर्न चाहन्छु। Chief Minister Award for Reporting and Human Rights 2025 Shri Hem सुब्बाज्यूलाई पनि म शुभकामना अनि बधाई म चढाउन चाहन्छु। अनि ग्रामीण पत्रकारिता पुरस्कार जो चाहिँ प्रेस क्लब अफ सिक्किमद्वारा उहाँले प्रदान गर्ने यो पुरस्कार हो अनि यसपालि श्री सुरज लिम्बुज्यूले है उहाँले प्राप्त गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै बधाई छ अनि धेरै धेरै शुभकामना म व्यक्त गर्न चाहन्छु। अनि तपाईँहरूले यो एवार्ड तपाईँहरू केही नहोला, तपाईँहरूलाई 50,000ले केही हुँदैन, 1,01,000ले पनि केही हुँदैन, 5 लाखले पनि केही हुँदैन, तर तपाईँहरूलाई एउटा टेवा हो, तपाईँहरूलाई एउटा इन्करेजमेन्ट हो, अझै गर्नुहोस् गर्नुहोस् है, तपाईँ अगाडि बढ्नुपर्छ भन्ने तपाईँलाई हौसला मात्रै हो। यो एउटा हौसला तपाईँहरूलाई दिएको हो भनेदेखि म अलिकति अब पुराना पत्रकारहरूलाई त थाहा होला है, तर अब कतिजना नयाँ पत्रकारहरूलाई थाहा छैन है। त्यसले गर्दा म नयाँ भाइ बहिनी जो पनि पत्रकारलाई अलिकति है पहिलाको है प्लेब्याक भनौँ न, प्लेब्याक भन्नु पनि भएन, पहिलाको रिमाइन्ड गरेर तपाईँलाई अलिकति म सम्झाउन चाहन्छु। हेर्नुहोस्, 2019 भन्दा अघि तपाईँहरूको कस्तो थियो है, प्रेस स्वतन्त्र थियो या थिएन भन्ने कुरा तपाईँहरूलाई नै थाहा छ। सुन्नुहोस् है, थाहा छ है। अब सिक्किममा त्यति बेला 2019 भन्दा अगाडि धेरैवटा पेपर त बेच्न नै पाउँथेन, तपाईँको गाडीबाट नै उठाइदिन्थ्यो, लाँदै यहाँबाट गान्तोकबाट लग्यो, प्रेसबाट, प्रिन्टिङ प्रेसबाट लग्यो, बाटोमै हाइजेक है, मार्केटमा त पुग्नै पाउँथेन। अनि धेरैजनाको त्यस्तो दोकानहरू पनि बन्नुभएको धेरै, जस्तै प्रजाशक्ति बेच्नै पाउँथेन सिक्किमभित्र कहीँ पनि, कहीँ पनि, किनभने प्रजाशक्तिले सत्य लेख्थ्यो, त्यो सत्य कुराहरू आउनै पाउँथेन। धेरैवटा त्यस्तो है पत्रिकाहरू बेच्न पाउँथेन। त्यो आज छैन। मैले कहिले पनि 6 वर्ष भने होइन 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 त्यो लु लु यो पेपर लेखेछ त्यसलाई उठाउ त कहिले पनि भने बेच, ओके होइन, मार्केटमा आऊ, सत्य कुरा के हो कसो हो बुझ्छ है त्यो है। त्यस्तो कुरा धेरैवटा छ। अनि मैले भने अहिले तपाईँको पहिला आइरन रड पाउँथ्यो, अहिले इन्सुरेन्स पाउनु भएको छ पहिले। त्यस्तो प्रकार हेर्नुहोस् त, जुलाई 2008मा है हाम्रो प्रजाशक्तिको है पत्रकार साथीहरूलाई है कुन प्रकारले है उहाँहरूलाई आक्रमण भयो, उहाँहरूको टाउको फुट्यो, उहाँहरू हस्पिटलाइज भयो, प्रेस तोड्यो। यो चाहिँ हाम्रो नयाँ आउने प्रेसको साथीहरूलाई भनेको मैले, उहाँले बुझ्नुहोस् अहिले र तुलना त आउनु पर्यो नि, बाटाको जुत्ता र अब डुप्लिकेट जुत्ता कस्तो हुन्छ अलिक तुलना हो, दुईटा कुरा तुलना भयो भने मान्छेले त्यसलाई मतलब अनुभव गर्छ, नत्र पहिलाको कुराहरू भनेन भने चाहिँ यस्तै होला, पहिला पनि यस्तै थियो होला, अहिले पनि यस्तै थियो, पहिला पनि है तपाईँको पेन्सन पाउँथ्यो होला, अहिले पनि पाउँदैछ होइन, पहिला पनि प्रेस क्लब अफ सिक्किमले 5 लाख पाउँदा अहिले पनि पाउँदैछ भन्ने होला, पहिला पनि एक्सपोजर टिप पाउँदै थियो, अहिले पनि पाउँदैन, त्यो पहिलाकै जस्तो छ, तर होइन, यो जति पनि भएको कुरा चाहिँ नयाँ हो। अहिले वर्तमान सरकार 2019मा जब है गठन भएपछि पाएको कुरा हो। अनि अक्टोबर 2008मा है तपाईँको प्रजाशक्तिलाई पुरा अनअफिसियली ब्यान गर्यो है, तपाईँको भेन्डर्सहरूलाई पेपरहरू बेच्नु दिएन, जति पनि छ जहाँ जहाँ दोकान थियो टोटल सिल भयो, त्यो छ। नोभेम्बर 2012मा सिक्किम नाउ है, अफिस अफ सिक्किम now है तपाईँको जर्नलिस्टलाई थ्रेटनिङ गर्यो, पत्रकारलाई है तपाईँको धमास दियो, अनि त्यो तोडफोड पनि भयो 2000 नोभेम्बर 2012मा। जनवरी 2014मा सिक्किम एक्सप्रेस र हिमालय बेला तोडियो, तपाईँलाई थाहा छ, प्रेस तोडियो। जुन 2014मा है हाम्रो जर्नलिस्ट मिता जुल्का एडिटर टक सिक्किमलाई एरेस्ट गर्ने, एरेस्ट पनि गर्यो अनि हेरेस पनि भयो, त्यो पनि तपाईँले याद गर्नुहोस्। त्यस्तै प्रकार डिसेम्बरमा 18मा, डिसेम्बर 18मा 2018मा है तपाईँको त्यो प्रकारले तपाईँको टक सिक्किमको तपाईँको अफिसहरू तोडियो। त्यस्तो प्रकारले आज है जति पनि नयाँ पत्रकारहरूले यो कुरा बुझ्नुपर्छ कि पहिलाको 19 भन्दा अगाडि के थियो अनि अहिले के छ भन्ने कुरालाई चाहिँ तपाईँहरूले है छुटाउन चाहिँ सक्नुपर्छ भन्ने कुरा मात्र हो। नभए मैले यो कुराहरू मैले गरिरहनु मिल्दैन, किनभने तपाईँलाई थाहा भएको कुरा, तपाईँले पाउँदै गरेको कुरा, तर कहिले कहिले चाहिँ झस्को हानि बस्नु पर्यो, अँ है अँ है अँ पाउँदैछ भन्ने कुरा, नत्र बिर्सिन्छ अरे नि त। बाउ आमाले पनि छोराछोरीलाई झस्काइबस्छ नि त, है तिमीलाई यो गरेँ त मैले त्यो गरेँ भन्छ। त्यसले सरकारले पनि कहिलेकाहीँ सालमा एकपल्ट मात्र हो, तपाईँलाई भन्ने सधैँभरि भन्दिनँ, एकपल्ट हो। अनि यसरी हामीले है तपाईँहरूलाई हामीले सहयोग गर्दैछौँ। अझै पनि धेरै कुराहरू होला, किनभने तपाईँहरूलाई जहाँ जहाँ पनि समय बित्दै जान्छ, धेरै कुराहरू अगाडि आउँदै जान्छ। त्यस्तो केही पनि कुरा छ भने डिपार्टमेन्ट मार्फत मेरोमा आओस्, यानि मेरो है तपाईँ कोअर्डिनेटरको मार्फत आओस् या प्रेस सचिवको मार्फत आओस्। हामीले झन् political secretary press and publicity भनेर त हामीले छुट्याइ नै दिएको छौँ, उसको मार्फत आओस् र तपाईँहरूको निम्ति है काम गर्नको निम्ति सरकार जहिले पनि तयार छौँ। र तपाईँलाई कहीँ पनि आपद विपद, परिवार तपाईँहरू आफै चलाउनुहोस्, तर तपाईँलाई कहीँ आपत्ति पर्यो, लो कहीँ पनि बिमारी भयो है, तपाईँको त्यस्तो अनसडनली बिमारी भयो, तपाईँलाई ट्रिटमेन्टको लागि कहीँ पनि जानुपर्नेछ, कहीँ पनि लानुपर्नेछ भने तर सही हुनु पर्यो है, तपाईँको हस्पिटलको कागज हुनु पर्यो, त्यति बेला सरकार तपाईँहरूको साथमा छ। तपाईँले यति हो होइन मेरो त केही छैन, यो पत्रकारिताको पैसाले त मेरो पुग्दैन, यहाँ सिलगढी जान पनि पुग्दैन नसोच्नुहोस्। तपाईँहरूको निम्ति ढाल जस्तो खडा भएर सरकार जहिले पनि छ तपाईँहरूको निम्ति। यति चाहिँ म भन्न चाहन्छु। अनि है यति कुरा हो र यसपालि हामीले ढिलो अलिकति मनायौँ, यसमा म क्षमा पनि चाहन्छु। अनि विशेष गरेर यसपालिको जुन थिम थियो साँच्चै अति नै यो है समय सापेक्ष थिम थियो कि safeguarding press credibility amidst rising misinformation, misinformation बिचमा कसरी प्रेसलाई चाहिँ हामीले सेफ गार्ड गरौँ है, यसको है तपाईँको विश्वसनीयतालाई चाहिँ कसरी चाहिँ यसलाई बचाऊ भन्ने कुरामा चाहिँ तपाईँहरूले धेरै कुरा बुझ्नुहुन्छ र तपाईँहरूले सही कुरालाई अगाडि उजागर गर्नुहोस् भन्ने कुरा राख्दै र विशेष गरेर आज विशेष गरेर हाम्रो आइपिआर डिपार्टमेन्ट अनि प्रेस क्लब अफ सिक्किमको तत्वावधानमा यो संयुक्त प्रोग्राम कार्यक्रम भयो, अति नै राम्रो कार्यक्रम भयो। यसमा विभिन्न टक पनि भयो है, उहाँहरू पनि आउनुभयो हाम्रो माझमा, अनि उहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु on behalf of Sikkim government. अनि त्यो सँगसँगै हाम्रो जति पनि पत्रकार साथीहरू विशेष गरेर अरू जिल्लाबाट पनि आउनुभएको होला, उहाँलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि जानभन्दा अघि म एउटा कुरा म तपाईँलाई गरेर जान चाहन्छु। यो आजको नेसनल प्रेस डेको अवसरमा हामीले हाम्रो घोषणापत्रमा हामीले भनेका थियौँ कि हामी क्रिएटर प्रेनर जति पनि छ है, कन्टेन्ट क्रिएटर भयो, रिल्स बनाउने भयो, इन्फ्लुएन्सर भयो, जति पनि छ हाम्रा भाइ बहिनीहरूले उहाँले प्राइभेटली दुःख गरेर गर्दैछ। अबदेखि आउने सालदेखि हामी जति पनि यो कन्टेन्ट क्रिएटर छ, रिल्स बनाउने छ, क्रिएटर प्रेनर जति पनि छ, उहाँहरूलाई चाहिँ हामी सरकारको कुनै पनि योजनाहरूलाई है, रोजना हरेक डिपार्टमेन्टको आफ्नो आफ्नो एक एकवटा योजनाहरू हुन्छ है, विभिन्न स्किम्सहरू हुन्छ। त्यो स्किम्सहरूमाथि उहाँहरूले है विभिन्न रिल्सहरू बनाएर, विभिन्न कन्टेन्ट्सहरू बनाएर उहाँहरूले है तपाईँको है पब्लिकमा ल्याइदियो भनेदेखि है, एवारनेस ल्याइदियो भनेदेखि हामी उहाँहरूलाई विभिन्न रेट अनुसार उहाँहरूलाई हामी के अरे तपाईँको उहाँहरूलाई हामी क्यास एवार्ड पनि हामी दिन्छौँ। यो चाहिँ म आइपिआर डिपार्टमेन्टले एउटा सेल बनाइदिनुपर्छ यो, ताकि उहाँहरूको पनि एउटा व्यवसाय हो नि, उहाँहरू बिचरा रिल्स बनाएर उहाँहरूले व्यवसाय गर्दैछ भनेदेखि उहाँहरूलाई पनि हामी त्यो उहाँहरूले नोकरी माग्नु छैन, कुनै पनि सरकारले मलाई इम्प्लोइमेन्ट देऊ भनेर पनि छैन है। त्यसले गर्दा उहाँले त्यो क्रिएट गर्ने भाइ बहिनीहरू हामीले हेरेर उहाँहरूलाई हामी कति दिन सक्छौँ, उहाँले एउटा गरेको दुईवटा गरेको हामी सबैजना भाइ बहिनीहरूले, किनभने हामीले एडभर्टाइजमेन्टको लागि ठुल्ठुलो कम्पनीलाई दिन्छौँ हाम्रो पैसाहरू ठुल्ठुलो कम्पनीमा जान्छ, तर त्यसको बदलीमा चाहिँ हाम्रो यही कन्टेन्ट क्रिएटर, इन्फ्लुएन्सर, रियल बनाउने, रिल्स बनाउने जति पनि छ भाइ बहिनी सिक्किमको, उहाँहरूलाई हामी दिन चाहन्छौँ यो, होइन। सालमा कति हुन्छ हामी है हाम्रो बजेटमा हामी राख्छौँ। अनि यो हामीलाई चुनावको समयमा घोषणा गरेको हो। यो उहाँहरूको एउटा इम्प्लोइमेन्ट जस्तै भयो उहाँहरूलाई। उहाँहरूले पनि केही न केही सरकारबाट सहयोग पाउनको निम्ति हामी सालमा उहाँहरूले बेसी होइन 2 लाख 3 लाख नै पायो भने पनि उहाँहरूलाई केही न केही त सहायता हुन्छ। अनि त्यसको लागि पनि आज म आइपिआर डिपार्टमेन्टलाई भन्न चाहन्छु, तपाईँले नै एउटा सेल बनाएर एकदमै स्ट्रिक्टली कसरी मोनिटरिङ गर्ने, त्यसलाई चाहिँ कन्टेन्ट क्रिएटर है क्रिएटर प्रेनर्सहरूलाई हामीले गर्ने र एउटा टिम कति छ सिक्किममा, को को छ त, उहाँहरू कतिको रिनोन हो के हो, त्यो आधारमा उहाँहरूलाई हामीले त्यो प्रकारको एउटा है तपाईँको उहाँहरूलाई सिलिङमा राखेर है हामीले काम गर्नुपर्नेछ। र यति भन्दै म तपाईँहरू सबैजनालाई एकपल्ट फेरि पनि राष्ट्रिय प्रेस दिवसको अवसरमा अनि आज है तपाईँको अभिनन्दन कार्यक्रमको समारोहमा आउनुहुने सबै बुद्धिजीवी वर्गहरूलाई, महानुभावहरूलाई धेरै धेरै म है धन्यवाद दिन चाहन्छु। अनि विशेष गरी आज विभिन्न विभागका माननीय सचिव, आदरणीय सचिवहरू पनि आउनुभएको छ, हाम्रो प्रधान सचिव आउनुभएको छ, अनि आयुक्त एवं सचिव आउनुभएको छ, सचिव आउनुभएको छ, तपाईँहरूलाई अनि अधिकारीहरू पनि आउनुभएको छ, तपाईँहरूलाई धेरै धेरै म धन्यवाद दिन चाहन्छु। अनि आइपिआर डिपार्टमेन्ट अनि प्रेस क्लब अफ सिक्किमका सम्पूर्ण है अधिकारीगणहरूलाई अनि सबै महानुभावहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट, सरकारको तर्फबाट धेरै धेरै धन्यवाद दिँदै तपाईँहरूको समक्षबाट म बिदा लिन चाहन्छु। धन्यवाद। जय हिन्द, जय सिक्किम।
सम्माननीय मुख्यमन्त्री महोदयलाई यहाँको महत्त्वपूर्ण आशीर्वचन मार्गदर्शनको निम्ति हामी हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छौँ। सिक्किममा प्रजातन्त्रको धरातललाई, यहाँको प्रजातन्त्रको धरातललाई बलियो बनाएर पत्रकारहरूको निम्ति स्वर्णिम युगको आरम्भ गर्ने सम्माननीय मुख्यमन्त्री महोदयका अमूल्य वचनहरू हामी शिरोधार्य गरेर अघि बढ्नेछौँ। यहाँलाई हार्दिक आभार व्यक्त गर्दछौँ। अब यो कार्यक्रमको यही कार्यक्रमबीच सम्माननीय मुख्यमन्त्री महोदयले आज राष्ट्रिय पत्रकारिता दिवसको अवसरमा नृत्य प्रस्तुत गर्ने कलाकारहरूलाई केही आशीर्वाद स्वरूप टोकन अफ लभ प्रदान गर्नुहुने भएको छ। सदा झैँ उहाँले यो सदैव कलाकारहरूलाई प्रोत्साहन गरिरहनुहुन्छ र यो घडी म आइपिआर विभागको नृत्य प्रस्तुत गर्ने कलाकारहरूको टिम लिडर विदुर गुरुङजी अनि प्रेस क्लब अफ सिक्किमको तर्फबाट नृत्य प्रस्तुत गर्ने कल्चर टिमको टिम लिडर सुस्मिता भुजेलजी, यहाँलाई सम्माननीय मुख्यमन्त्री महोदय समक्ष गएर आशीर्वाद ग्रहण गर्नको निम्ति अनुरोध गर्दछु।
यसरी नै कार्यक्रमको अन्त्यमा धन्यवाद ज्ञापनको निम्ति म आइपिआर विभागका निर्देशक श्री सुनिल कुमार मोथेज्यूलाई मञ्चमा निम्ताउँदछु।
यसअघि पुनः एकपटक हामी निम्त्याउन चाहन्छौँ आजको नृत्य प्रस्तुत गर्ने कलाकारहरूको टिम लिडर विदुर गुरुङ आइपिआर डिपार्टमेन्टको तर्फबाट अनि प्रेस क्लब अफ सिक्किमको तर्फबाट नृत्य प्रस्तुत गर्ने नृत्यका टोलीको टिम लिडर सुस्मिता भुजेल, यहाँहरू दुवैलाई सम्माननीय मुख्यमन्त्री महोदय समक्ष गएर उहाँबाट आशीर्वाद ग्रहण गर्नको निम्ति आग्रह गर्दछु। विदुर गुरुङ अनि सुस्मिता भुजेल टिमको तर्फबाट। विदुर गुरुङ आइपिआर टिम मेम्बर जो पनि हुनुहुन्छ कसैले पनि गएर ग्रहण गर्नको निम्ति म यहाँबाट आग्रह गर्न चाहन्छु। मिस्टर विदुर गुरुङ हजुर, कलाकारहरूलाई हरेक कार्यक्रममा उहाँहरूको प्रतिभालाई प्रोत्साहन गरिरहनुहुन्छ सम्माननीय मुख्यमन्त्री महोदयले। यहाँलाई हार्दिक आभार व्यक्त गर्दै अब भने धन्यवाद ज्ञापनको निम्ति सूचना एवं जनसम्पर्क विभागका आदरणीय निर्देशक महोदय श्री सुनिल कुमार मोथेज्यूलाई मञ्चमा निम्त्याउन चाहन्छु।
नमस्कार। हजुरहरू सम्पूर्णमा मेरो न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। कार्यक्रमको अन्तमा धन्यवाद ज्ञापनको औपचारिकतालाई पूर्ण गर्ने जिम्मेवारी लिएर अघि उभिएको छु। हजुरहरूलाई अब 2 मिनट मात्रसम्म धैर्य धारण गरी बसिरहने नम्र निवेदन पनि गर्न चाहन्छु। प्रजातन्त्रको चौथो स्तम्भ आदरणीय पत्रकारहरूमा समर्पित राष्ट्रिय पत्रकारिता दिवस कार्यक्रम 2025 का मुख्य अतिथि सिक्किम सरकारका सम्माननीय मुख्यमन्त्री महोदय श्री प्रेम सिंह तामाङ गोले सर प्रति सूचना एवं जनसम्पर्क विभागको तर्फबाट हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। आफ्नो महत्त्वपूर्ण कामहरू पर सारेर सूचना एवं जनसम्पर्क विभागको निम्तो स्वीकारेर राष्ट्रिय पत्रकारिता दिवसको कार्यक्रममा मुख्य अतिथिको पदभार सम्हालिदिनुभयो। यहाँले सिक्किमको पत्रकारिता क्षेत्रसँग जोडिएर काम गरिरहनुभएका सम्पूर्ण पत्रकारहरूलाई यति ठूलो सम्मान र सहयोग मात्र नभएर महत्त्वपूर्ण आशीर्वाचन पनि राखिदिनु भएको छ। सबै पत्रकार मित्रहरू अनि आइपिआर विभागको तर्फबाट सम्माननीय मुख्यमन्त्री महोदयलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।